वैदेशिक रोजगारीमा रहेका अशोक लोप्चन तामाङले म्यागाङ गाउँपालिका 5 मा रहेको सितोरियो कराते डो सामरी कल्लावारी डोजोका खेलाडीहरूलाई आर्थिक सहयोग गरेका छन्। अशोक लोप्चन तामाङ र उनका दाजु कमान सिंह तामाङले मिलेर डोजोका खेलाडीहरूलाई 12,500 रुपैयाँ र म्यागाङ गाउँपालिका वडा नम्बर 5 का 4 जना असहाय व्यक्तिहरूलाई 24,000 रुपैयाँ सहयोग गरेका हुन्। सहयोग रकम सोमबार आयोजित एक कार्यक्रममा खेलाडीहरूलाई र असहाय व्यक्तिहरूलाई हस्तान्तरण गरिएको थियो। कल्लावारी डोजोबाट बागमती प्रदेश स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता 2082मा एकल काता अन्तर्गत तेस्रो स्थान हासिल गरेकी ओस्प्रिना तामाङ र 11औं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2082 को 11 वर्ष उमेर समूहमा स्वर्ण पदक विजेता आयुष तामाङ सहित सबै खेलाडीहरूलाई उक्त सहयोग गरिएको हो। पूर्व खेलाडी समेत रहेका अशोक लोप्चन तामाङले आफ्नो अधुरो खेलकुद सपना यी खेलाडीहरूले पुरा गरून् भन्ने उद्देश्यले सहयोग गरेको बताउनुभयो। उनले आगामी दिनमा पनि खेलाडीहरूलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यो खेललाई बिचमै छोडेर म आफ्नो कामतिर लागेँ। त्यस कारणले म खेललाई चाहिँ एकदम माया गर्छु। त्यस कारणले यहाँ भाइ बहिनीहरूलाई अब धेर नसके तापनि एउटा भाइ बहिनीलाई एउटा मोटिभेसन गर्नुको निम्ति मैले सानो सहयोग लिएर आएको छु। यहाँ आशा छ भाइ बहिनीहरू खुसी हुनेछ। अनि यस्तै गरी अनि यो अशक्त भाइ दाई हुनुहुन्छ, यहाँ गोलो दाई हुनुहुन्छ, अनि तल दाजु हुनुहुन्छ तेज भट्टीको, आउनु सक्नु भएको छैन। उहाँको लागि एकदम सम्झेको छ, किनकि मैले दिनु अब के अरे त्यस्तो ठुलो सहयोग त होइन, तर एउटा सम्झना स्वरूप उहाँहरूको निम्ति सानो सहयोग लिएर आएको छु। त्यस कारणले उहाँहरूले यो अनर्थ नसोचिकन स्वीकार्नु हुनेछ भन्ने आशा गरेको छु। किनकि यो मैले कुनै पनि अब राजनीति कुनै पनि अथवा नराम्रो हिसाबले सोचेर दिएको होइन। एउटा नसक्ने व्यक्तिहरूलाई चाहिँ एउटा मायाले अब हामी परदेशी के गर्नु सक्छ र होइन, एउटा सानो आफ्नो होइन सक्ने हैसियत अनुसारको एउटा मायाको चिनो स्वरूप उहाँहरूलाई म सानो सहयोग गर्न चाहन्छु। त्यस कारणले सबैजनाले स्वीकारिकन यहाँसम्म आइदिनु भयो, धन्यवाद।
यस अवसरमा डोजोका प्रशिक्षक गणेश तामाङले स्थानीय तहले खेलकुद क्षेत्रप्रति व्यवस्था गरिरहेको बेला अशोक लोप्चन जस्ता दाताहरूले सहयोग गरेकोमा कृतज्ञता व्यक्त गर्दै यस्ता सहयोगले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन सहज हुने बताउनु भएको छ। प्रशिक्षक तामाङका अनुसार कल्लावारी डोजोले म्यागाङ गाउँपालिकालाई कराते खेल मार्फत देश विदेशमा चिनाइरहेको बताउनुभयो। उनले नोभेम्बर 22 र 23 तारिकमा भारतको आगरामा हुने 8औं इन्टरनेसनल कराते प्रतियोगितामा सहभागी हुने तयारी भइरहेको जानकारी समेत दिनुभएको छ।
एउटा खेलाडीलाई मोटिभेसन चाहिँ गर्नुपर्छ र हौसला दिनुपर्छ भन्ने साथै उहाँले अहिले पनि सम्मान के अरे खेलाडीहरूलाई नगद पुरस्कार अनि प्लस हाम्रा मामाहरू बाजेहरूलाई पनि केही सहयोगहरू गर्दै हुनुहुन्छ। त्यस कारण गर्दाखेरि सम्पूर्ण अभिभावक तथा खेलाडी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने खेलाडी छ त गुरु छ, खेलाडी छैन त गुरु छैन। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजोको दिनदेखिबाट सामान्य कल्लावारी डोजो तपाईँहरूले गर्दा नै चलेको हो। अझै पनि यो हाम्रो सामान्य कल्लावारी डोजोलाई अझै योभन्दा ठुलो बनाएर लानुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। अझै हाम्रो भाइ बहिनीहरूलाई अभिभावकको छोराछोरीहरू अझै बढाउनुपर्छ। बच्चाहरूलाई सानोदेखिबाट 5-6 वर्षदेखिबाट नै हाल्नुपर्छ। मेरो उद्देश्य भनेको के हो भने मलाई राजनीति गरेर मेघन गाउँपालिका चिनाउनु छैन, मलाई खेलाडी राम्रो जन्माएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुर्याएर मेरो मेघन गाउँपालिका मलाई चिनाउनु छ।
गत वर्ष पनि अशोक लोप्चन तामाङले सोही डोजोलाई 1,50,000 भन्दा बढी रकम सहयोग गरेका थिए।